महिलालाई यौन इच्छा किन हुँदैन? यौन इच्छा भइहालेछ भने पनि महिलाले पर्याप्त यौन आनन्द प्राप्त गर्न किन सक्दैन? यो समस्याबाट यदि तपाईहरू पीडित हुनुहुन्छ भने यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। धेरैजना महिलाहरूलाई पर्याप्त यौन इच्छा नहुने, श्रीमान यौन सम्पर्क गर्न चाहँदा चाहँदै पनि महिलाहरूले इन्कार गर्ने अथवा यौन सम्पर्कमा सामेल भए पनि निष्क्रिय तरिकाले सामेल हुने, कुनै यौन सन्तुष्टिको हावभावहरू प्रस्तुत नगर्ने अथवा कतिपयलाई यौन सम्पर्क गर्दा असहज हुने, दुख्ने, पोल्ने जस्ता लक्षणहरू पनि हुने गरेको पाइन्छ। अब यस्तो अवस्था किन हुन्छ त? यसका कारणहरू मनोवैज्ञानिक पनि हुन सक्छन् या शारीरिक पनि हुन सक्छन्। मनोवैज्ञानिक कारणहरू भन्नाले सम्बन्धित महिलाहरूको मनमा तनाव, चिन्ताहरूको कारणले गर्दा कुनै समस्या परिराखेको छ या डिप्रेसन जस्ता मनोरोग उत्पन्न भइराखेको छ भने पनि यस्तो अवस्था आउन सक्छ। त्यस्तै कतिपय कुराहरू पार्टनरसँग सम्बन्धित पनि हुन जान्छन्। पार्टनरसँग पर्याप्त लगाव नभएमा या आफ्नो पार्टनरको कुनै कुलत भएमा, जस्तो कि अल्कोहल धेरै सेवन गर्ने अनि त्यस्तै सुर्तीजन्य पदार्थ, चुरोट जस्ता सेवन धेरै गर्दाखेरि त्यसको दुर्गन्धको कारणले गर्दाखेरि पनि महिलाहरूमा यौन चाहना नहुन सक्छ। त्यस्तै पुरुषहरूले महिलाको यौन इच्छालाई सही रूपमा सम्बोधन गर्न नसकेकै कारणले गर्दा पनि महिलाहरूमा यौन चाहना हराउँदै जान्छ। कतिपय पुरुषहरूले अनावश्यक रूपमा श्रीमतीलाई दबाब दिँदाखेरि मनमा एक खालको चोट परेर या यौनप्रति चाहिँ वितृष्णा उत्पन्न भएर पनि महिलाहरूलाई यौन चाहना नभएको हुनसक्छ। कतिपय पुरुषहरूमा चाहिँ पर्याप्त लिङ्गमा कडापन छैन भने या शीघ्र स्खलन हुने, चाँडै वीर्यस्खलन हुने हुनाले महिलाहरूले पर्याप्त सन्तुष्टि नपाएकै कारणले गर्दा यौनप्रति उदासीन हुने गरेको पनि पाइन्छ। त्यस्तै कतिपय महिलाहरू आफ्नो श्रीमानको अन्यत्र अन्य महिलासँग सम्पर्क छ कि भनेर मनमा परेकै कारणले गर्दा पनि यौन सम्पर्कमा रुचि कम भएको पनि हामीले पाएका छौँ। यसरी मनमा प्रभाव पार्ने कुराहरू चाहिँ श्रीमान या पार्टनर, पुरुष पार्टनरसँग सम्बन्धित कुराहरू पनि हुन सक्छन्। हामीले त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। र शारीरिक कारणहरूमा चाहिँ कतिपयको हर्मोन सम्बन्धी कारणहरू हुन सक्छन्। Thyroid hormone, prolactin, oestrogen, progesterone लगायतका हर्मोनहरूमा गडबडी हुँदाखेरि पनि महिलाको यौन इच्छा हराएको पाइन्छ। त्यस्तै यौनाङ्गमै कुनै घाउ चोट भएमा या कीटाणुको सङ्क्रमण भएको अवस्थामा यौन सम्पर्क गर्दा आनन्द नआउने या दुख्ने, पोल्ने जस्ता समस्या भएरै पनि महिलाहरूलाई यौन सम्पर्क गर्न रुचि नहुने पनि भएको पाइन्छ। यसरी कारणहरू मनोवैज्ञानिक र शारीरिक जुनसुकै हुन सक्ने हुनाले यसको समाधान गर्दा कारण पत्ता लगाएर गर्नुपर्ने हुन्छ। यो क्रममा पहिलो कुरा दुवैजनाले विशेषज्ञ चिकित्सकसँग प्रत्यक्ष भेटेर, दुवैजनासँगै भेटेर चाहिँ आफ्नो कुराहरू, सबै कुराहरू बताउनु पर्ने हुन्छ र विस्तृत परामर्श गरेपछि कतिपय कुराहरू कुराकानीबाटै पनि पत्ता लाग्न सक्छ भने कतिपय अवस्थामा जाँचहरू गर्नुपर्ने पनि हुन्छ। जस्तो कि यौनाङ्गभित्र सङ्क्रमण छ कि छैन भनेर पनि हामीले जाँच गर्नुपर्ने हुन्छ। त्यस्तै महिलाहरूमा यौन इच्छामा, यौन चाहनामा प्रभाव पार्ने हर्मोनहरूको अवस्था पनि हेर्नुपर्ने हुन्छ। यसरी हेरेपछि कारण के हो भन्ने कुरा यकिन गर्न सकिन्छ र समाधानका उपायहरू भनेको कतिपय अवस्थामा सामान्य काउन्सेलिङबाटै पनि समाधान हुन्छ भने कतिपय अवस्थामा चाहिँ औषधि प्रयोग गर्नुपर्ने पनि हुन्छ। र काउन्सेलिङ चाहिँ श्रीमान र श्रीमती दुवैको लागि पर्याप्त काउन्सेलिङ आवश्यक पर्छ। यौन सम्पर्कमा कहाँनिर त्रुटि भएको छ, कुनै मनोवैज्ञानिक कुराहरू छ कि मनमा कुनै भावनाहरू व्यक्त गर्न नसकेकै कारणले पनि यस्तो भइराखेको छ कि, त्यो कुराहरू बुझेर दुवैजनालाई प्रपर काउन्सेलिङ गरिसकेपछि चाहिँ यसको समस्याको निराकरण गर्न सकिन्छ। तपाईँलाई पनि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या या मनमा जिज्ञासा छ भने हामीलाई yaunkakura@gmail.com मा लेखेर पठाउनुहोला। हामी तपाईँहरूको समस्या क्रमैसँग लिँदै जानेछौँ, समाधानको लागि आवश्यक सल्लाह सुझाव दिने नै छौँ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला।